सरम सर जीप गाडी कुद्यो टिस्टाको पुलमाथि, पीएस गोले साहबको फोटो सजाई राखौँ हृदयको फुलमाथि भन्दै मेरा कुरा तपाईहरुको समक्षमा पस्किनको निम्ति अग्रसर भइराखेको छु। जति पनि एसकेएम पार्टीको कार्यकर्ताहरू तपाईहरु महान हुनुहुन्छ, कतिजनाले पद पाउनुभयो, कतिजनाले पद पाएको छैन, कसैले पनि सुर्ता गर्ने काम छैन भनेर मुख्यमन्त्री महोदयले तपाईहरुलाई सुझाव दिइराख्नु भएको छ। र मान्छेले भन्ने गर्थे, पहिला हाम्रो एसकेएम पार्टी सरकारमा नआउँदाखेरि यो तीन चारजना मान्छेहरू यो एसकेएम पार्टीमा, यो पीएस गोलेको पार्टीमा किन दुःख गरिराखेको, किन कुदिराखेको भनेर तीन चारजनाले हामीलाई खिल्ली गर्थे। यो हामी भनेको चाहिँ एसकेएम पार्टीको पहिलाको फाउन्डर मेम्बर भनेको चाहिँ अनिकालमा बिउ जोगाउने मान्छेहरू हो। अनिकालमा बिउ जोगाएका कारणले गर्दाखेरि आज पार्टी सरकारमा छ र हजुरहरू सबैजनालाई पार्टीले न्याय दिएको छ। यो मान्छेले के गर्न सक्छ होला र यसले के गर्न सक्छ होला र भनेर कसैले पनि कसैलाई होच्याएर बोल्नु हुँदैन। अहिले हेर्नुहोस् त, तपाईहरुको समक्षमा 32 जना एमएलए साहबहरू हुनुहुन्छ है मुख्यमन्त्रीसँग, र सबैजनाको भाग्य आएको हुनुपर्छ। अब अहिले 74 जना, ए, 64 जना ओएसडी साहबहरू, 23 जना एडभाइजर साहबहरू, 60 जना चेयरम्यान साहबहरू हुनुहुन्छ। उहाँहरूलाई पनि त हौ त्यो पल्ला घरको यानि माथला घरको एसडीएफको मान्छेले खिल्ली गर्थे, यिनीहरूले हेरौँ यिनीहरूले के गर्छन् भन्ने कुरा गर्थे कि गर्दैनथे? मान्छेलाई यहाँ लेखेको छ भने कसैले पनि छेकथुन गर्न सक्दैन। मधेसे ज्यानको लहरे पिपल मैनैले खोपेको, मधेसे ज्यानको लहरे पिपल मैनैले खोपेको, अभागी निधार को भन्न सक्छ छालाले छोपेको। यो छालाले छोपेको निधारभित्र सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदय चाहिँ सिक्किम सरकारको मुख्यमन्त्री हुनुहुन्छ भनेर हामीले बारम्बार भन्दाखेरि कसैले पत्याएको थिएन। आज यो छालाले छोपेको निधारभित्र हेर्नुहोस् त, कतिजना ओएसडी साथीहरू, हाम्रो दाजुभाइहरू ओएसडी हुनुभयो, कतिजना चेयरम्यान हुनुभयो, कतिजना एडभाइजर हुनुभयो। पार्टीको काम राम्रोसँगले सबैजनाले गर्दै जानुहोस्। तपाईहरुको जम्मैको दिन आउँछ, एक दिन सबैको दिन आउँछ। तपाईको घरमा हिजो अस्ति हेर्नुहोस्, हाम्रो चालक मोर्चाहरूको 27 जुलाईको दिन सारथी सम्मान दिवसमा हजुरहरूको सम्मानका लागि सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयले 12वटा गाडी हाम्रो चालकहरूलाई वितरण गर्नुभयो। अनि यसरी सबै सबै साथीहरूको दिन आउँछ र उडन्ते मान्छेको कुरा नसुन्न भन्न खोजेको मैले। जति पनि यहाँ सिक्किममा उडन्ते खबर लिएर आउने मान्छेहरू छन्, तपाईहरुलाई बिगार्ने मान्छेहरू छन्, हेर्नुहोस्, तपाईहरु विपक्षीको साथीहरूलाई म भन्न चाहन्छु, हामीले तपाईहरुलाई 24को चुनाव अगाडि पनि तपाईहरुको घर घरमा गएर बिन्ती बिसाएको थियो, तपाईहरुको घरमा गएर बिन्ती बिसाएको थियो, साथीभाइ हो, एसकेएमले सरकार 32को 32 गर्छ, एसकेएमले सरकार बनाउँछ, हजुरहरू बिग्रिनु हुँदैन भनेर हामीले तपाईहरुको घरमा आएर भनेको थियो। तर तपाईहरुलाई लागेन कतिजनालाई। अहिले पनि हामी बारम्बार भन्दैछौँ, तपाईहरुको घरमा कतिजना पढालेखा भएको भाइ बहिनीहरू हुनुहुन्छ, तपाईहरुको घरको अवस्था, कतिजनाको घर हेर्नुहोस्, तिर्पलले झापेको घर छ, तर ऊ कट्टर एसडीएफको छ, कट्टर यो क्याप पार्टीको छ, घरमा तोक्चे लगाइराखेको छ, केरालाई तोक्चे लाए जस्तो। र पनि अहिले यो क्याप पार्टीको एउटा बेसार जस्तो बेसार दलेको टोपी लगाएर हिँड्दै गरेको हामी देख्दैछौँ। तपाईहरुलाई हामीले त भन्ने मात्रै हो, हामी त राम राम मात्रै भन्ने हो। अब अहिले जोइनिङ खोलेको छैन, अब यता आएर जोइन गर्ने हाल्न पनि मिल्दैन, ठुला बडाले जोइन गर्दैछन्। हजुरहरू पनि जोइन गर्ने हो भने अलि पछाडि जोइनिङ खोलेका टाइममा गर्नु सक्नुहुनेछ। मुख्यमन्त्री महोदयले तपाईहरुलाई सुझाव दिनुहुनेछ। र सारा सिक्किमे जनताले के गरेको छ भन्नुहोस् त? सारा सिक्किमे जनताले पीएस गोले साहबलाई माया लगाएको छ। हेर्नुहोस् है, मैले आज चाहिँ खुलेलाम कुरा गरेको। अब 29का लागि केही टेन्सन छैन एसकेएम सरकारलाई फेरि सरकार बनाउन। 29को लागि केही टेन्सन छैन, अलिक यताउति हुन्छ त्यस्तो, त्यो अब कसैले पनि सक्नेवाला छैन यहाँनिर। किन भन्नुहोस् त?
सिक्किमे जनताले सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदयलाई, यानि सिक्किम सरकारका मुख्यमन्त्री पीएस गोले साहबलाई माया लगाइसकेको छ। अनि जनतालाई उहाँले पनि माया लगाइसकेको छ। जनताले पीएस गोले साहबलाई के गरेको छ? माया लगाएको छ। अनि ल्याम्पको, टेबल ल्याम्पको चिनु र एसकेएम पार्टीलाई के गरेको छ? पिरथी लगाएको छ। हेर्नुहोस् है, यो माया पिरथी भन्ने कुरा चाहिँ डरलाग्दो कुरा हो। यो अहिलेका जल्दा बल्दा नानीहरूमा पनि छ यस्तो यो माया पिरथी भन्ने। बाउले एउटा केटो मन पराएको हुन्छ, छोरीले अर्को मन पराएको हुन्छ। बाउले एउटा छोरा अर्कैलाई दिने विचार गरेको हुन्छ, तर छोरीले मन पराएपछि के हुन्छ? बाबुआमाले रोक्न सक्दैन। त्यस्तै सम्माननीय मुख्यमन्त्री महोदयलाई माया लगाएको छ, एसकेएम पार्टी र ल्याम्पको चिनुलाई, टेबल ल्याम्पको चिनुलाई पिरथी लगाएको छ। यो माया पिरथी छुटाउनका निम्ति अब यो माया पिरथी गाँसेका जनतालाई बेसार दलेको टोपी पार्टी लगाउने, बेसार दलेको टोपी लगाउने पार्टीले पीएस गोले साहबबाट जनता छुटाउन र एसकेएम पार्टीबाट जनतालाई छोडाउन फेरि अर्को जन्म लिनुपर्छ पीएस गोले साहबलाई लडाउनको निम्ति। अनि पीएस गोले साहबबाट जनता छुटाउनको निम्ति चाहिँ फेरि अर्को जन्म लिनुपर्छ गणेश कुमार राईले। हेर्नुहोस् है, यो मैले गम्भीर विषयमा बोलेको। अब यो सरकार र पार्टीमा सम्माननीय मुख्यमन्त्रीलाई माया गरेको छ, ल्याम्पको चिनो र टेबल ल्याम्पको चिनो र एसकेएम पार्टीलाई पिरथी लगाएको छ। यो माया पिरथी छुटाउनका निम्ति चाहिँ यो बेसार दलेको पार्टी, यो एउटा बेसार दलेको टोपी लगाएको पार्टीले अर्को जन्म लिनुपर्छ है। अब यो एसकेएम सरकार चाहिँ यो क्यापले लडाउनका निम्ति चाहिँ अर्को जन्म लिनु पर्यो। कसले? गणेश कुमार राईले। यो कुरा पनि उहाँलाई अहिले बेलुकै केराबारीमा बसेका छन् कि कहाँ छन् सुनाइदिनु होला। अनि अहिले के भएको छ भन्नुहोस् त? अब अहिले के भन्नुहोस् त? यो क्याप पार्टीमा, एसडीएफ पार्टीमा, क्याप पार्टीमा त एसकेएमको मान्छे लुरु लुरु जाँदै जोइन गर्ने बेला हो, हो नि त? मान्छे भेला पो हुने बेला हो त क्यापमा त। अहिले क्यापमा मान्छे भेला हुने बेलामा चाहिँ के छ भन्नुहोस् त? यो क्याप पार्टीमा चाहिँ अहिले के हुँदैछ भन्नुहोस् त? पहिरो चल्दैछ। के को पहिरो चल्दैछ? रातो माटोको पहिरो होइन, कालो माटोको पहिरो होइन। के को पहिरो चल्यो अब क्याप पार्टीमा? कमेरे माटाको पहिरो चल्यो। रातो माटोको पहिरो रोकिन्छ, अनि कालो माटोको पहिरो पनि रोकिन्छ। उत्तिस रोप्यो भने रोकिन्छ। रातो माटोको पहिरोमा मालबाँसहरू के के यो कटाबाँस रोक्यो भने रोकिन्छ। तर यो कमेरे माटोको पहिरो चाहिँ यसले सखापै गरेर छोड्छ। अब यो क्याप पार्टीमा पहिरो जान थाल्यो हो। यो चाहिँ कस्तो पहिरो गयो भन्दा चाहिँ सेतो माटोको पहिरो, कमेरे माटोको पहिरो क्याप पार्टीमा जाँदैछ। अब यो रोकिनेवाला छैन। क्याप पार्टीका राम्रा राम्रा नेताहरू एसकेएम पार्टीमा जोइन गरिसके। क्याप पार्टीमा सुत्केरीको भात चोरी खानेहरू मात्रै छन् अब। ल है, राम्रा राम्रा क्याप पार्टीका मान्छे है, राम्रो राम्रो बुद्धिजीवी, विवेकशील, सिक्किमलाई माया गर्छु भन्ने मान्छेहरू एक दुईजना रहेछन्। यी राम्रा राम्रा जति चाहिँ एसकेएम पार्टीमा जोइन गरिसके, मुख्यमन्त्री महोदयलाई आउँदै भेट्दै खादा लाउँदैछन् अहिले। अब उता क्यापमा कस्ता रहे? सुत्केरीका भात चोरी खाने जस्ता अनुहार भएका पर रहे। अब हेर्नुहोस् है, अब यस्ताले सुधार गर्छु भन्छ। सुधार, अस्ति सुराल यात्रा हो कि सुधार यात्रा गर्दै थियो, गर्न चाहिँ गर्दै थियो। यस्तो इजार फुस्केका पार्टीमा बस्ने साथीहरूलाई मैले भनेको, यो क्याप पार्टीको इजार फुस्किसकेको छ। अब यो इजार फुस्केको पार्टीमा बस्ने साथीहरूलाई चाहिँ अब उनीहरूको भविष्य राम्रो छैन, राम्रो छैन। अनि यो क्याप पार्टीमा हिँड्ने तीन चारजना छन्, यी नेता भनाउँदाहरूलाई, क्याप पार्टीका यी तीन चारजना नेता भनाउँदाहरूलाई मेरो सुझाव र सल्लाह, मेरो सुझाव र सल्लाह चाहिँ यो तीन चारजना नेता भनाउँदाहरूलाई के भन्न चाहन्छु भने, पार्टी अनि तीनवटा टाउका भएको, तीनटा टाउको भएको पार्टी चिनु रहेछ। हिजो त त्यो तीनटा टाउकाको बीचमा टोपी लगाइदिएछ फेरि। भनौँ क्याप भनेको नि टोपी नै हो, टोपी टोपी है, एउटा क्याप लगाइदिएछ। यो चाहिँ उसले अब यसले अपडेट गरेको अरे। यो चिनु त अपडेट गर्यो साथी हो, तर यो तीनटा टाउको भएको पार्टीको चिनु लिएर गाउँ घरमा चाहिँ नजानु होला, मैले सल्लाह दिएको। यो तीनवटा टाउको भएको पार्टीको चिनु लिएर चाहिँ क्यापका साथीहरू गाउँघरमा नजानु होला। किन भन्नुहोस् त, गाउँघरमा उखान नै छ, गाउँघरमा उखान छ, तीनवटा टाउको भएको त मुर्कुटो पो हुन्छ भन्छन्। हेर्नुहोस् है, गाउँका बुढापाकाले भनेको है, मैले भनेको होइन, मैले सुनेको। तीनवटा टाउका भएको चाहिँ मुर्कुटो हुन्छ अरे, म जान्दिनँ है। अनि मुर्कुटो हुन्छ, मुर्कुटाको चिनु लिएर जाँदा कसैको घरमा नानी बिमारी होला, कसैको घरमा बुहारी सुत्केरी हुने होली है, भरे जङ्गली लाग्ला, दोष तिमीहरूलाई लाग्ला। त्यस्तो चिनु लिएर जाँदाखेरि त्यहाँ बुहारी सुत्केरी हुने होला कसैका घरमा, कसैका घरमा छोरो बिमारी होला, भरे जङ्गली लागेको होला, दोष भरे कसलाई लाग्छ? त्यो बेसार दलेको टोपीको चिनु लिएर जाने मान्छेलाई उल्टा लाग्ला। अनि जङ्गली लाग्ला, दोष तिमीहरूलाई लाग्ला, दोष तिमीहरूलाई लगाउला। मुर्कुटाले मान्छे बिमार होला होइन, मुर्कुटाले त मान्छे बिमार हुन्छ। परको कुरा नगरौँ अहिले नै। मैले भन्न गरेको तपाईँहरूले बुझ्नुभयो कि बुझ्नु भएन? परको कुरा, यो चिनु लिएर आउने ओर्ने त परको कुरा, यो परको कुरा अहिले नगरौँ, यो ओरकै कुरा हेर्नुहोस् त अहिले। अब अहिले यो गाउँघरमा जाँदा चाहिँ यो तीनवटा टाउको भएको पार्टी लिएर जाँदाखेरि चाहिँ मुर्कुटो भन्छ र मान्छेले खेद्छ। अनि यसले त सखापै गरिहाल्छ नि त मुर्कुटाले त, गाउँमा त सकेर पो छोड्छ त। अनि यस्तो पार्टी उसकै घरभित्र, अब क्याप पार्टीकै घरभित्र चाहिँ के गर्दैछ यो चिनुले भन्दा चाहिँ, अहिले परको कुरा नगरौँ, अहिले नै यो चिनुले क्याप पार्टी खाँदैछ, राम्रोसँगले सोच्नु होला, खाएको छ कि छैन? यो चिनुले खाँदैछ कि छैन? यो चिनुले खुरुखुरु खाँदैछ, मान्छे अरूतिर जाँदैछ, क्यापको खुरुखुरु निस्किँदैछ, कोही पेन्डिङ बसेको छ, अनि पार्टीमा जोइन गर्ने बेलामा उता जाँदैछ, अर्कापट्टि सत्तारूढ पार्टीमा जाँदैछ। अनि भने तिमीहरूकै मान्छे यता हाम्रोमा आउँदैछ भने ती तीन चारजना, त्यो तीन चारजना सुत्केरीको भात चोरी खाने जस्तो अनुहार भएका मान्छेले के खोज्न सम्माननीय मुख्यमन्त्री महोदयलाई गाली गरेको? भोलि तिमीहरूको सरकार आउँथ्यो भने त अलिकति गाली गर्दा पनि सुहाउँथ्यो होला, सुहाउँथ्यो होला। अब अहिले पञ्चायत चुनावमा एउटा पञ्चायत वार्ड जित्ने क्षमता छैन, बजार पञ्चायतमा एउटा जित्ने क्षमता छैन। यस्तो मान्छेले सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्रीलाई गाली गर्नु, नाना थरीको यो माथि बेसार दलेको टोपी लगाएर माथि बाइपासदेखि पर कोर्टसम्म के को प्रोटेस्ट गरेको हो, छाता ओढेर। कतिजना बिमार भएर सुतेछन् हिजो अस्ति, अरे सुत्छ नि त। त्यो पानी झरीले नभिजेको व्यक्तिहरू एकैचोटि त्यो माथि बाइपासबाट तेर्सो उता जाँदा न कसैले देख्यो त्यहाँनिर, मासतिर बाँदरहरू थिए एक दुईवटा भिरमा, तिनीहरूले मात्रै देख्यो त्यो प्रोटेस्ट। अनि फोनतिर देख्यो, मान्छे हँसाउने मेलो मात्रै भयो। के को प्रोटेस्ट गरेको हो त्यो प्रोटेस्ट चाहिँ? एकजना माथि देन्तामको अलि माथि बस्ने, त्यो जङ्गलभित्र बस्ने एकजना भाइले चाहिँ भन्दै थियो, श्रद्धाञ्जली गरेको अरे कि कोनि के गरेको अरे। हौ भाइ हौ, अलि मुख सम्हालेर बोल्नु है, श्रद्धाञ्जली चाहिँ कस्तोलाई दिन्छ? यो चाहिँ श्रद्धाञ्जली दिएको अरे, यो मैले बुझिनँ राम्रोसँगले। र सुहाउँदो कुरो, बुझ्दो कुरो बोल्नु अनि गर्नु। श्रद्धाञ्जली दिएको अरे, कसलाई श्रद्धाञ्जली दिएको? उल्टा फर्किन्छ है साथी हो। र नाना थरी नबोलेको राम्रो, नाना थरी नबोलेको राम्रो। जल्दो बल्दो सरकार छ, यो सरकारलाई मैले अघि नै भने, यो सरकार लडाउनका निम्ति चाहिँ तीन चारवटा भोट चाहिँ उपाय लाग्दैन, उपाय लाग्दैन। अब म गएँ कतापट्टि, यो क्यापलाई यतै छोड्छु। अब क्यापलाई यतै छोडेर चाहिँ हिजो अस्ति यो च्यादर बाँड्न ढिलो भयो। एक वर्ष अगाडि एसकेएम पार्टीले सम्माननीय मुख्यमन्त्री महोदयले सारा सिक्किमे जनतालाई कोनी कति हजार यो च्यादरको टोकन दिएर च्यादर बाँडेन भनेर चाहिँ उत्पात गरेर मचेको मच्चै थियो यो विपक्षी पार्टी। र तपाईहरुले हिजो अस्ति च्यादर पाउनुभयो, 6-7 लाख पाना जस्तो पाउनुभयो च्यादर। त्यो 1-2 हजार च्यादर होइन। अनि यो चाहिँ च्यादर चाहिँ किन बाँड्न ढिलो भयो भन्दा चाहिँ हाम्रै मान्छेले नि बुझेन पो त हौ। यो यहाँ सिक्किममा बनाउँदा हुँदैन च्यादरको पानो। यहाँ च्यादरको पानो सिक्किममा बनाउँदा हुँदैन। त्यो इन्भर्टर पनि यहाँ सिक्किममा बनाउँदा हुँदैन। त्यो रड पनि यहाँ बनाउँदा हुँदैन, घर बनाउने। सिमेन्ट पनि यहाँ बनाउँदा हुँदैन। यहाँ हुने कुरा भनेको चाहिँ बालुवा अनि काठ अनि गिटी मात्रै हो। म च्यादरमै जान्छु। अनि 6-7 लाख पन्ना च्यादर बनाउनु पर्दो रहेछ। अनि यो कम्पनीलाई लाग्यो नि त बाबा, एक वर्ष त लाग्यो कि लागेन? त्यो एसडिएफका पालामा जस्तो 2-3 हजार हो भने त मिलेकै हुने कुरा हो, होइन? र यो च्यादर बाँड्न ढिलो भएको कारण चाहिँ के हो, मैले स्पष्टीकरण दिएको है। यो 6-7 लाख च्यादरको पाना बनाउनलाई कम्पनीले टाइम लागेर चाहिँ एक वर्ष ढिलो भएको हो। यो ढिलो यसरी भएको हो, च्यादरको पाना बेसी भएको कारणले गर्दाखेरि चाहिँ। अस्ति हेरिहाल्नुभयो त, कोनि कति हजारले च्यादर पायो। त्यसमा चाहिँ 6-7 लाख पाना हुन्छ र त्यति बनाउँदाखेरि कम्पनीलाई ढिलो भएको कारण हो र बाँड्न ढिलो भएको यो हो। अनि 2-3 हजार हो भने त छिटै बनिहाल्थ्यो होला। अनि अब इन्भर्टरमा कुरा आयो। अब यो इन्भर्टर किन ढिलो भयो भन्छ फेरि। मैले अघि नै भने, यो इन्भर्टर पनि 4-5 लाख छ, बाँड्नुपर्ने छ। अनि यो पनि कम्पनीले बनिँदैछ, केही महिनाभित्रमा यो तपाईहरुको हात पर्नेछ। अब तपाईहरुको धिप्री मार्दा भयो, ठ्याक्कैसँगले इन्भर्टर घरमा राख्यो, होइन, गरिबका घरमा पनि इन्भर्टर बलोस् न त हौ कमसेकम। यो याङथाङ क्षेत्रको कुना कुनामा पनि इन्भर्टर बलेको छ, अहिले बल्दै पो छ त। यो त बत्ती बाल्ने पार्टी हो, यो बत्ती मार्ने पार्टी होइन। अब इन्भर्टर तपाईहरुकामा केही महिनामा आउँछ। इन्भर्टर पनि कम्पनीले बनाइसक्दैछ, राम्रो झरझराउँदो। यो पनि थुप्रो भएको कारणले गर्दा बनाउन ढिलो भएको छ, कम्पनीले बनाउनु पर्दो हो नि त, होइन? अनि यो पनि तपाईहरुकामा आउँछ। अनि अब घरको कुरो आयो। अब घर, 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 घर भन्ने कुरा आयो। अब 11,000 घर त्यसै बनिँदैन। 11,000 घर बनाउनको निम्ति चाहिँ त्यो कन्ट्र्याक्टरले, जसले कन्ट्र्याक्ट लिएको छ, उसले सार सामान मिलाउनु पर्यो, परेको परेन? रड कति लाग्छ, सिमेन्ट कति लाग्छ, इँटा कति लाग्छ, यो जम्मै गर्नका उसले तयार गर्दैछ। अब अहिले तयार गर्दै गर्दा तपाईहरुको कतिजनाको बनिँदैछ, बनिँदै गरेकोमा तपाईहरुकोमा रड आइपुगेको छैन कतिकोमा, होइन? तपाईहरुले धैर्य धारण गरेर बसिदिनुहोस्। कतिजनाको जियो ट्याग भएको छ, जियो ट्याग भएकोमा पनि हाम्रो सामान आएन भन्दैछन् कतिजनाले। अरे बाबा, बुझ्नुपर्छ हामीले, माथि हावाजहाजबाट ल्याउन सकिँदैन, यहाँ हुँदैन त्यस्तो। हाम्रो आउने बाटो कहाँ हो भन्दा चाहिँ यही कालीझोडा, यही बाघपुलको लाइनको सिलगढीको बाटो हो। सिलगढीको बाटो अहिले तपाईको यहाँबाट सिलगढी जाने पनि राम्रोसँगले छैन, माथि कालेबुङ घुमेर रोहिणी घुमेर जानुपर्छ र त्यो बाटो माथिबाट सामान घुमाएर ल्याउँदाखेरि साह्रो पर्छ। अनि यो रड सिमेन्ट भनेको सिलगढीमा मात्रै हुन्छ, सिक्किममा बनिँदैन। र यो रड सिमेन्ट तलै छ र बाटो बिग्रेका कारणले स्टोरमा सामान छैन। यो त हामी भात खाने मान्छे हो, हजुरहरू सबैले बुझ्नुपर्छ। यो आउँदैछ सामान, तपाईको जियो ट्याग भएपछि घर बनियो, अब बनियो। तपाईको टोकन पाएपछि तपाईले जियो ट्याग भएको छैन भने पनि त्यो डोमिसाइल राख्नेसँग, पर्दा राख्नेसँग त्यो टोकन राख्नु, थपक्कन राख्नु, तपाईको घर हुन्छ। मुख्यमन्त्री महोदयले तपाईहरुलाई भनिसकेको छ। अनि अब अहिले आयो कुरो केमा, अब कुरो केमा आयो भन्दाखेरि चाहिँ नि, होइन, एसकेएम पार्टीले के गर्यो, एसकेएम पार्टीले के गर्यो, 6 वर्षमा के गर्यो भन्छ। त्यसो पो भन्दैछ त अहिले त। यो त कहाँबाट आयो कोनि यो क्याप पार्टी भन्ने? अब यहाँ क्याप होइन, अर्को पनि निस्किँदैछ पार्टी, अर्को, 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 त्यो तिन चारजना कुन कुन कुनले एउटा संस्था खोल्दैछ। पहिला हाम्रो एउटा गोले साप खेमा भन्ने थियो, गोले खेमा भन्ने हो, त्यस्तै खेमा खोल्दैछ है। अब 3-4 दिनमा तपाईहरुले सुनिहाल्नुहुन्छ, त्यहाँ कस्ता कस्ता अनुहार छन् भने नि मारी मरी मरी मेरी वास्तै उहिले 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 उहिलेका सती खुइलेका मान्छेहरूले लिडर गरेर त्यो पार्टी कि के हो संस्था खोल्दैछन्। अब त्यो संस्था चल्ने अरे बिस्तारै बिस्तारो, अनि त्यही पार्टीमा परिणत हुन्छ अरे। पार्टी त खुरखुर खोल न हो, 20वटा जस्तो चाहिएको छ यहाँ पार्टी। पार्टी 20वटा जस्तो चाहिएको छ है सिक्किममा। पैसा उनीहरूले खुरुखुरु खोल्नु, खुरुखुरु खोलेर मैदानमा आउनुपर्छ। मैदानमा आएर पङ्खे जोडी खेल्नु न एसकेएम पार्टीसँग, कतिजना चित हुँदो रहेछ, कतिजना के हुँदो रहेछ। अगाडि पनि पार्टी नखोलेको होइन। पवन कुमार चामलिङले काइला भाइलाई लट्ठी पार्टी खोलेको एसआरएम भन्ने 60 जना मान्छेले खोलेको श्रीबदाममा। त्यहाँ पार्टी पछाडि फेरि अर्को आयो है झिल्के, आमामामामा तल भारतको फुटबलको क्याप्टेन अरे कता हो भाइचुङ भोटिया, उसले पनि सिटी पार्टी खोल्यो एक वर्षमा सुई। अस्ति फेरि अलि अगाडि त्यो अर्को लट्ठी पार्टी अरे एसआरएम भन्ने काइला भाइको, त्यो पनि सुई। अब यहाँ क्याब पार्टी खोल्यो 3 वर्षमा, अब सुई हुन आँट्यो, अब सुई हुन आँट्यो। यहाँ पार्टी त खोल्नुपर्छ त, खोल न पार्टी, मजाले पार्टी खोल, हामीलाई नि बोलाऊ भात खान, हेरौँ रविता। अनि एसकेएम पार्टीले काम गरेन, काम गरेन, काम गरेकै छैन, गरेकै छैन भन्छ। मैले यहाँ अलिकति उतारेको छु, मैले अलिकति उतारेको छु, म चाहिँ भन्ने मात्रै तपाईँहरू बुझ्नु पर्यो। यो जम्मै थोक भनेको भनेको गर्दा त भोलि बिहान उज्यालो हुन्छ। म चाहिँ भन्छु ल, म भन्न सुरु गरेँ। अहिले एसकेएम सरकारमा जनतालाई साह्रै राम्रो छ, साह्रै राम्रो छ, बहुतै राम्रो छ। सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री महोदयले हामीले कृष्ण भगवान नै जस्तो पाएको छ र सबै राम्रो छ। के राम्रो छ त भन त, भन्नुहोस् त मलाई, म भन्न सुरु गरिहाल्छु। साह्रै राम्रो छ। नानीहरूलाई डाक्टर पढाउँछु भन्दा सरकार, हेर्नुहोस् है, नानीलाई म डाक्टर पढाउँछु भन्यो भने सरकार, नानी बाहिर पढाउँछु भन्दा सरकार, धनीको जस्तो मलाई पनि घर चाहियो भन्यो भने सरकार। त्यो घरभित्र त आमै 40 इन्चको टिभी हुन्छ, सोफा सिट हुन्छ, आरएमडिडी लेखेको दुईटा दराज हुन्छ। अहिले त्यो दराज होतै दराज चलाउनु पर्छ। यो यस्तै यहाँ छ, तपाईँले देख्नु भएन, उतापट्टि एउटा दराज छ हाम्रामा, भुटान प्लाइ के भन्छ, त्यो रातभरि कराए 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 रातभरि आरा काटेर भएन, केले काट्छ म जान्दिनँ। त्योभन्दा चाहिँ बरु त्यो आरएमडिडी लेखेको दराज हो, त्यो दह्रो हुन्छ। अनि त्यो दराज चाहियो भने पनि के चाहियो? सरकार। अनि दोकान चलाउनु पर्यो, पैसा चाहियो भन नमस्ते गर गोले साहबलाई, सरकार पैसा माथिबाट। गाई पाल्ने पैसा चाहियो सरकार, नोकरी चाहियो सरकार। म त 7 र आधी मात्रै पढेको छु भन्यो भने सरकार, 7 र आधी पढेको छ भने पनि सरकार नोकरी पाउनका लागि। हेर्नुहोस् त, किडनी फेल भयो मेरो त, अर्को बनाउनु लगाइदिनु नि भन्यो भने सरकार। आमै आमै, पाइलट पढ्नु पर्यो म भन्यो भने पनि सरकार। हेर्नुहोस् है, अनि सुत्केरी भएर कुनामा बस्यो सरकार। नोकरीदारको बुढी सुत्केरी भयो या जो पनि नोकरीदार सुत्केरी भयो, एक वर्ष मेटर्निटी लिभ, हेर्नुहोस् है, एक वर्षमा त सुरो नानी हिँड्छ सरकार, अहिले सरकार। अनि कुना पसेकालाई पनि पो गरिबका छोरी बुहारी सुत्केरी भयो भने कुना भत्ता सरकार, झाँक्री भत्ता चाहियो सरकार, पुजारीलाई सरकार। आमै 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 आमै, सुकुम्बासीलाई जमिन छैन भने सरकार, प्रमोसन चाहियो कर्मचारीलाई सरकार, सिक्किम बाहिर पढ्न जानु पर्यो भने ठुलो ठुलो पढ्नु पर्यो भने सरकार, आमा योजना चाहियो सरकार। हेर्नुहोस् है, एसएचजीलाई, एसएचजी ग्रुपको पनि माथि चेयरम्यान चाहियो सरकार, ओएसडी चाहियो सरकार। स्कुलमा नानीलाई दिउँसोको नानी भोकै हुन्छ, भोकाउँछ नानी, भात दिनु पर्यो सरकार, नानीको स्कुल ड्रेस च्यातिन्छ सरकार, अनि यता भिर्ने बेग छैन सरकार। हेर्नुहोस् है, जम्मैमा सरकार। अनि मिड डे मिलमा नानीलाई भात पकाउनेलाई पनि पैसा चाहियो सरकार। होइन, अब के चाहियो? अब के चाहियो चाहिन चाहिँ? अनि गरिब जनतालाई फ्रीको के चाहियो? चामल चाहियो सरकार। फ्रीको पो छ त अहिले त, फ्रीको। तपाईँहरू टिस्टा पारी तरेर सोध्नुहोस्, चामल कति रुपियाँ किलो खाँदैछ बङ्गालको मान्छेले। तल तल सबैतिर खोज्नुहोस् कति रुपियाँ किलोको चामल खाँदैछ। अनि फर्केर आएर सिक्किममा सोध्नुहोस् चामल कतिको खाँदैछ भन्दा गरिबले चामल फ्रीको खाँदैछ। कसले दिँदैछ भन्दा सरकार। घरमा चामल सकियो भनेर डाँडामा गएर पारे दोकानमा चामल। लु हेर त, लु हेर है, अब घरमा चामल सकिन्छ, डाँडामा गयो, पारे दोकानमा चामल आइहाल्छ। अनि सबै गर्ने को भन्दा सरकार। अब यस्तो सरकार मन नपरेर चाहिँ कसै कसैले चाहिँ कस्तो सरकार खोजेको, कस्तो सरकार खोजेको। अब यस्तो सरकारले नि भएन भने नाना माना छाना सबै दिने चाहिँ को छ भन्दा सरकार। हेर्नुहोस् त, तपाईँहरू कोही पनि टेन्सन नगर्नुहोस्। अगाडि अगाडि जाने, अगाडि पाउने, अगाडि अगाडि जतिजनाले नोकरी पाए हैन, उहाँहरूले नोकरी पायो। अब फेरि यो पञ्चायत इलेक्सनको अगाडि सम्माननीय मुख्यमन्त्री महोदयले फेरि एक ग्रुपलाई लाउनु हुँदैछ, एक ग्रुपलाई फेरि लाउनु हुँदैछ। अनि ठुलो भोटको अगाडि अहिले नि लायो भने त अनि यो मान्छेको जात अलिकति बैगुनी हुँदो रहेछ। अहिले नि नोकरीमा लगाइहाल्यो भने त नि के हुँदो रहेछ भन्नुहोस् त, अलिकति बैगुनी हुँदो रहेछ मान्छे, बैगुनी हुन्छ है मान्छेको जात चाहिँ, त्यस्तो हुन्छ। र अहिले नि सबै त गऱ्यो भने त भोलिपर्सि भोटका मुखमा बिर्सिजान्छ त, बिर्स्यो नि त। कोही पनि मन नदुखाइदिनु होला। अस्ति इलेक्सन अगाडि पनि 30,000 जनालाई नोकरीमा लाएको हो, त्यसमा अझै 1-2 हजार जनाले त गडबड गर्यो, नोकरी पाउनेले पनि गडबड गर्यो, मेमोरेन्डम थाप्नेले नि गडबड गर्यो। तर यो देउवंशी सरकार भएका कारणले गर्दा कसैलाई केही पनि गरेन। यो सरकार त देउवंशी सरकार हो, कसैलाई केही पनि गरेन। यो जग्गामा चाहिँ एसडीएफ को सरकार आउनु थियो भने यो तपाईहरुका अगाडि बोल्दै गर्ने मान्छेको आज 2 वर्षको पिण्ड लड्थ्यो। यो जग्गामा चाहिँ आज सम्माननीय मुख्यमन्त्री पीएस गोले साहबको सरकारमा एसकेएम सरकारको ठाउँमा चाहिँ पवन कुमार चामलिङको सरकार थियो आज भने तपाईहरुले देख्दै गरेको यो बाहुन केटो बोल्दैछ नि, यसको चाहिँ आज 2 वर्षको श्राद्धै हुन्थ्यो। अनि सिक्किममा कतिजना दाजुभाइहरूको श्राद्धै हुन्थ्यो त्यो मान्छेको सरकार आउनु थियो भने। तर यो सरकार त लाटो सरकार, यो सरकार जनताको सरकार, यो सरकारले चाहिँ जनता चेप्ने सरकार। र यो सरकारले के सोचेको छ भन्नुहोस् त, लामो समय सोचेको छ, लामो लामो सरकार बनिने यो पार्टीले र यो एसकेएम पार्टीको झण्डाले लामो आयु लिएर आएको छ सिक्किममा। र कोही पनि नमचिनु, नमचिनु है, कोही पनि नमचिनु। मचिगयो भने पनि नमचिने पिङको 100वटा झड्का हुन्छ। यहाँ 2-3 वटा झड्का विपक्षी पार्टीले देखाउँदैछ अहिले, देखाउँदैछ अहिले। र कोही पनि नबिग्रिनु, तपाईँहरू नबिग्रिनु। यो सरकारको आयु के छ? लामो छ। सम्माननीय मुख्यमन्त्री महोदयलाई जन्मेर 6 दिनको दिन भावीले यहाँनिर मुख्यमन्त्री चाहिँ पवन कुमार चामलिङले 25 वर्ष, गोले साहबले चाहिँ 35 वर्ष सरकार गर्ने चाहिँ यहाँ लेखेर ल्याएको छ। तपाईहरुले यो कुरा नोट गरेर राख्नु। हामी बिति गएछौँ भने पनि हाम्रा छोरा नाति, तपाईँका छोरा नातिले त्यो डायरी हेरोस्। मैले आज यहाँ यो आज राम्रो दिनमा बोल्दैछु म अहिले, राम्रो दिनमा। पवन कुमार चामलिङले पहिलो सरकार गठन गरे 94 को 12 डिसेम्बरको दिन पहिलो सरकार गठन गरे। अनि सब उहाँहरूले सरकार गरेको नाम्चीको त माथि आले ग्राउन्ड भन्थ्यो, अहिले भाइचुङ स्टेडियम भन्छ। यो आले ग्राउन्डमा उहाँले त्यहाँनिर मान्छे भेला भयो। अनि एसडीएफ पार्टीले चाहिँ 19 सिट जित्यो। अनि पवन कुमार चामलिङलाई भण्डारी चढ्ने गाडी आएको थियो, मुख्यमन्त्रीको गाडी उहाँलाई लिन आएको। यो भण्डारी चढ्ने यो शोषकको गाडीमा म चढ्दिनँ भनेर उनी चाहिँ जिप्सीमा चढे। त्यतिखेर यस्तो यो मुखमुखमा माइक ल्याउँदैन थियो, त्यतिखेर जान्दैन थिए मान्छेले, यस्तो फोन सोन थिएन। 94 को कुरा, 12 डिसेम्बर 94 को दिन पवन कुमार चामलिङले पहिलो सरकार सिक्किममा गठन गरे। अनि कसै कसैले बाहिर सोद्धाखेरि चाहिँ तपाईँ कहिलेसम्म सरकार गर्ने भन्दाखेरि चाहिँ म चाहिँ यो भण्डारीको चाहिँ रेकर्ड तोड्छु, यो 15 वर्ष चाहिँ म तोड्छु, म 25 वर्ष गर्छु भनेर चाहिँ उसको मुखमा सरसरी बसेको थियो। भने 27 मे 2019 को दिन पीएस गोले साहबलाई पनि सारा सिक्किमे जनताले 35 देखि 40 वर्ष सरकार चलाउने आदेश दिएको छ। यो कुरा मैले आज फ्याट्टै भने पार्टीभित्रको कुरा लो, यस्तो छ है कुरा। सबैजना मिलेर काम गर्नुपर्छ। मैले यो पाइन, यो पाइन, यो पाइन भनेर हुँदैन। ओएसडी पाउनेले पाए, चेयरम्यान पाउनेले पाए, एडभाइजर पाउनेले पाए। तपाई हामीले सम्मान पाएको छ पार्टीको। तपाई हामीले के पाएको छ? सम्मान पाएको छ। आज एसकेएम पार्टीको कार्यकर्ता भन्दाखेरि चाहिँ हामी निहुरेर हिँड्नु पर्दैन। तपाई र हामीलाई यो पार्टीले चिनाएको छ सिक्किममा, तपाईहरुलाई चिनाएको छ यो पार्टीले। एसकेएम पार्टीको खाँटी कार्यकर्ता हो यो, एसकेएम पार्टीको यो पिलर हो, एसकेएम पार्टीको यो निदाल हो, एसकेएम पार्टीको यो के भन्छ यो खाँबो हो भनेर तपाईहरु हजुरहरू सबैजनालाई एसकेएम पार्टीको पिलर चाहिँ कहाँ हुन्छ भन्दा चाहिँ बस्तीमा हुन्छ। बस्तीको यो पिलर चाहिँ कहाँ हुन्छ? बस्तीमा हुन्छ। अनि बस्तीको मान्छेले के गर्छ? ग्रासरुट लेभलको मान्छेले डेरा बनाउन जाँदा बस्तीको मान्छे जान्छ, डेरा लडाउन जाँदा बस्तीको मान्छे जान्छ, मिटिङमा भाँडो बोक्छ बस्तीको मान्छेले, कराई बोक्छ ग्रासरुट लेभलले बोक्छ, डेरा उसले लडाउँछ, माइक उसले लडाउँछ, अनि सरकार दरो तालले उसले चलाउँछ, उसको हातमा हुन्छ सरकारको। सरकारको आयु कहाँ हुन्छ? गरिबको हातमा हुन्छ, गरिब। अनि कसले के गरेको छ भन्नुहोस् त? पीएस गोले साहबले के गरेको छ? त्यो गरिबलाई बाँधिदिएको छ। अनि त्यो गरिबले के गरेको छ? सम्माननीय मुख्यमन्त्रीलाई माया दिएको छ, माया गरेको छ। मुख्यमन्त्रीले जनतालाई माया गरेको छ, अनि जनताले माया चाहिँ मुख्यमन्त्रीलाई दिएको छ, अनि एसकेएम पार्टीलाई र लेमको चिन्हलाई पिरथी दिएको छ। अनि यो माया पिरथी छुट्टु नछुट्याउन्जेलसम्म एसकेएम पार्टीलाई कसैले पनि सक्दैन। यो छुट्याउनका लागि चाहिँ गणेश राईले अर्को जन्म लिनुपर्छ भन्दै हजुरहरूको समक्षमा आजको निम्ति बिदा लिन चाहन्छु। जय सिक्किम, जय सिक्किमे जनता, जय पीएस गोले साहब।